नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको 21औं अंकमा प्राविधिक मित्रहरू आनन्द भट्टराई र प्रविन लामिछानेको साथमा सहकर्मी गोविन्द थापा अनि शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 देखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radionepalonline.com, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको आजको 21औं अंकमा महिला स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्कीका अध्यक्ष भीमा पौडेलसँग सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी प्रस्तुत गर्नेछौं। गत बिहिबार देशभर 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस मनाइएको छ। विविध स्वास्थ्य क्रियाकलापहरूमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिका स्वस्थ समाज निर्माणमा सहभागिता भन्ने नाराका साथ यो दिवस मनाइएको हो। महिला स्वास्थ्य स्वयंसेविका मातृ शिशु तथा परिवार योजना कार्यक्रम जनताको घर दैलोसम्म पुर्याउने उद्देश्यले विक्रमसम्म 2045 सालदेखि यो कार्यक्रम सुरु भएको हो। महिला स्वास्थ्य सेविकाले देशभर प्रजनन स्वास्थ्य जस्तै परिवार योजना, सुरक्षित मातृत्व, सुरक्षित गर्भपतन, नवजात शिशु स्याहार तथा बालरोग, खोप, पोषण, किशोर अवस्था र महिनावारी, प्रजनन रुग्णता, ज्येष्ठ नागरिक, यौन तथा यौनजन्य रोग, कीटजन्य रोगहरू, सरुवा रोग नियन्त्रण, नसर्ने रोगहरू, व्यक्तिगत सरसफाई तथा जनस्वास्थ्य अभियानहरू लगायतका कार्य गर्दै आएका छन्। अब हामी प्रस्तुत गर्दैछौं गत मंसिर 20 गते मनाइएको 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको सेरोफेरोमा केन्द्रित रहेर सहकर्मी गोविन्द थापाले महिला स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्कीका अध्यक्ष भीमा पौडेलसँग गर्नुभएको कुराकानी।
भीमा पौडेलज्यू, कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारमा तपाईलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
लामो समयदेखि तपाई स्वयंसेविकाको रूपमा कार्यरत हुनुहुन्छ। महिला स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्कीको अध्यक्षको रूपमा, पोखरा महानगरपालिका स्वास्थ्य व्यवस्थापन समितिको सदस्यको रूपमा र विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा, स्वास्थ्य सम्बद्ध संस्थाहरूमा तपाईँ आबद्ध हुनुहुन्छ। स्वास्थ्य स्वयंसेविकाको रूपमा कार्य कसरी सुरुवात गर्नुभयो, तपाईँको अनुभव कस्तो छ, यहीबाट सुरुवात गरौँ क्यारे।
धेरै धेरै धन्यवाद यहाँलाई। मैले महिला स्वास्थ्य स्वयंसेविका सुरु गर्नको लागि कसरी प्रेरणा मिल्यो भने म चाहिँ डेलिभरी म महिला स्वास्थ्य स्वयंसेविकाबाटै भएको र मलाई चाहिँ किन यस्तो चाहिँ फेरि यसलाई चाहिँ जोडिने किन मन लाग्यो भने म पनि समाजमा यस्तो चाहिँ काम गर्न पाएँ भन्ने इन्ट्रेस्ट मनदेखि दिएर र अलिकति फेरि मान्छे जन्मनु र मृत्युको मात्रै चाहिँ सावार होइन, समाजमा केही गरेर छोड्नु पर्ने एउटा मानवता पनि हो। मान्छे जन्मनुको अर्थ यो भनेर म लागेको सर।
यो योगदानको कुरा गर्नुभयो अघि, अब मानवीय धर्मको कुरा गर्नुभयो, त यो बीचमा स्वयंसेविकाको रूपमा समुदायमा कार्य गर्नको लागि कोहीबाट प्रेरित हुनुभयो, कसैले हौसला प्रदान गर्नुभयो अथवा चाहिँ यसरी अगाडि बढ्नुपर्छ भनेर ढाडस दिने कोही व्यक्तिहरू भेट्नुभयो?
हजुर हजुर हजुर। व्यवसाय गर्थेँ। व्यवसाय गर्दा गर्दै मलाई समाजमा मेरो इन्ट्रेस्ट पनि म केही समाजमा सामाजिक काम गर्ने मेरो इन्ट्रेस्ट र मेरो वडामा मेरो साथीभाइहरू यो महिला स्वास्थ्य स्वयंसेविकाको लोगो साडी लगाएको देखेर बच्चा अनि उहाँहरूले मलाई आएर महिलाका समस्याहरू भनौँ न विभिन्न कुराहरूका किशोरीका बारे, महिलाको बारे, ज्येष्ठ नागरिकको बारे भनिरहँदा म पनि यसरी काम गर्न पाएँ, यो समाजलाई योगदान गर्न पाएँ, म नि त्यो क्षेत्रमा काम गर्न पाएँ, मलाई पनि अझै चाहिँ काम गर्ने हौसला कति चाहिँ हुन्थ्यो होला भन्ने मनमा लागिराखेर मैले एउटा 2000 तपाईँको 66 सालमा पोखरा महानगरपालिका अथवा स्थानीय तह आइसकिसकेपछि यो घर एउटाले चाहिँ 1500 घरधुरी चाहिँ हेर्नुपर्ने
स्वास्थ्य सेवा पुर्याउनु पर्ने
पर्ने भन्ने चाहिँ त्यस्तो अवधारणा आएर महिला स्वास्थ्य स्वयंसेविका के भन्दा तपाईँको 45 सालबाट यो स्वास्थ्य स्वयंसेविकाको अवधारणा सुरु भयो।
ठिक छ।
त्यहाँदेखि के भयो भन्दा त्यहाँ बिचमा उहाँ जम्मै 18 वडा मात्रै पोखरा महानगरपालिकाभित्र हुनुहुन्थ्यो र 18 वडामा जम्मा हाम्रो 45 जना महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्थ्यो भने 2066 सालमा नेपाल सरकारले के अवधारणा ल्यायो भने महिला स्वास्थ्य स्वयंसेविका 1500 भनौँ न चाहिँ समाजमा गएर 1500 घरधुरीलाई समाजमा गएर यसको सेवा दिनुपर्ने अवधारणा ल्याइसकेपछि थप महिला स्वास्थ्य स्वयंसेविका थप्ने चाहिँ प्रचलन आयो अथवा नियम आयो।
अब 1500 त एकजनाको लागि अलिकति भारी भयो कि
एकदमै धेरै भारी हो। 1500 घरधुरी भन्दा नि 1500 चाहिँ जनसङ्ख्या भनौँ न, व्यक्ति 1500 व्यक्तिसम्म त्यहाँ पुगेर सेवा दिनुपर्ने चाहिँ नेपाल सरकारले अवधारणा ल्याइसकेपछि 2067 सालमा यो अवधारणा आयो।
व्यक्ति?
यो अवधारणा आइसकेपछि मलाई चाहिँ फेरि वडामा मैले भनौँ न विभिन्न समुदायहरूसँग कुरा राख्दै मलाई पनि स्वास्थ्य स्वयंसेविका भएर काम गर्ने प्रेरणा अथवा मलाई चाहिँ इच्छा छ, मलाई पनि त्यसमा चाहिँ सरिक हुन मन छ भनिसकेपछि मलाई त्यहाँ वडाको वडा सचिवज्यूहरूले ल एउटा आमा समूह चाहिँ गठन गर्नुहोस्। महिला त्यहाँ के हुन्छ भने स्वास्थ्य आमा समूहबाट महिला स्वास्थ्य स्वयंसेविका छनौट हुने अहिले पनि प्रक्रिया छ र गत पहिलाको पनि त्यही नै हो।
यो प्रक्रिया मापदण्डको कुराहरू गरौँ न भीमा पौडेलज्यू, कसरी छनौट हुन्छ?
हजुर, यो महिला स्वास्थ्य स्वयंसेविका छनौट हुने प्रक्रिया भनेको अहिले पनि त्यही छ, पहिला पनि त्यही थियो। एउटा किन भन्दा समाजमा विभिन्न तत्त्वबाट रहनुभएका महिलाहरू, जस्तै त्यहाँ क्षेत्र हुन्छ, वर्ग हुन्छ, जात हुन्छ, धर्म हुन्छ, हरेक प्रकारको संस्कृति हुन्छ, त्यसमा जोडिएका त्यो सबै ग्यादरिङ गरेका महिलाहरूको एउटा स्वास्थ्य आमा समूह बन्या हुन्छ। त्यो स्वास्थ्य आमा समूहले जसलाई चाहिँ सामाजिक काम गरेर भनौँ न समाजमा योगदान गर्न इच्छा छ, म जहाँ उहाँहरूले छनौट गराएर पठाएको महिला स्वास्थ्य स्वयंसेविका बनिन्छ।
ठिक छ। यो चाहिँ टोलबाट छनौट हुन्छ कि वडाबाट हुन्छ कि कसरी हुन्छ भीमा पौडेलज्यू?
त्यही त जुन समुदायमा जुन टोलमा त्यसरी बसेका महिलाहरू हुनुहुन्छ र उहाँ त्यहाँ फेरि एउटा महिला स्वास्थ्य आमा समूह गठन भएको हुन्छ। त्यो महिला स्वास्थ्य आमा समूह चाहिँ हरेक प्रकारको छन्, तर फेरि टोल टोलमा के छ भन्दा एकजना महिला स्वास्थ्य स्वयंसेविकाको एउटा स्वास्थ्य आमा समूह निर्माण भएको हुन्छ।
हजुर।
त्यो भएर त्यो स्वास्थ्य आमा समूहबाट छनौट भएर आइसकेको महिला स्वास्थ्य स्वयंसेविका फेरि चाहिँ समाजमा गएर काम गर्ने, फेरि त्यो किन भन्दा म अहिले स्वास्थ्य आमा समूहलाई नै छनौट गर्ने प्रक्रिया अहिले पनि त्यही छ।
ठिक छ, ठिक छ। अब अस्ति बिहिबार मात्रै चाहिँ 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस मनाइएको छ र विविध स्वास्थ्य क्रियाकलापहरूमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिका स्वस्थ समाज निर्माणमा सहभागिता भन्ने नारा तय भएको छ।
हजुर हजुर हजुर।
अब यो नारा अनुसारको काम चाहिँ कति भएको छ त? तपाईँ त लामो समयदेखि यसलाई नजिकबाट निहालिरहनु भएको छ।
अब यो नारा त असाध्यै राम्रो छ, किन भन्दा स्वास्थ्यमा हाम्रो उद्देश्य पनि के हो महिला स्वास्थ्य स्वयंसेविकाको र राज्यको उद्देश्य पनि के छ भने राज्यले ल्याएका इन्डिकेटरहरू, राज्यले ल्याएका चाहिँ सेवा सुविधाहरू समाजमा गएर स्वस्थ समाज बनाउनको लागि महिला स्वास्थ्य स्वयंसेविकाको साह्रै चाहिँ भूमिका छ। राज्यले ल्याएको नारा चाहिँ एकदमै राम्रो छ, तर राज्यले जस्तै चाहिँ राम्रा नारा र भूमिका गरेका छ नि, तर महिला स्वास्थ्य स्वयंसेविकालाई गर्ने व्यवहार चाहिँ त्यो नभएको हो कि?
त्यो खालको अधिकार छ कि छैन फेरि?
अब यस्तो छ, अधिकार भनेको हामीले चाहिँ एक्ज्याक्टली औषधि बाँड्ने अधिकारै चाहिँ हामीसँग छैन। हामीलाई चाहिँ अधिकारको हाम्रो चाहिँ सीमित मात्र, जस्तै राज्यले ल्याएका कुराहरूलाई जनमानससम्म पुर्याउने र घर घरमा पुर्याउने चाहिँ सञ्चारको काम चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाले गर्नुहुन्छ। र के राज्यको उद्देश्य र हाम्रो उद्देश्य पनि के छ भने जब मान्छेलाई अथवा जुन समुदायमा रोग नलाग्नको लागि, रोग नलाग्नको स्वस्थ बन्नको लागि हरेक क्रियाकलाप, जस्तै हजुरले चाहिँ एउटा झाडा पखाला लाग्नुभन्दा पहिल्यै हजुर चाहिँ सचेत बनेर त्यो चाहिँ झाडा पखाला लाग्नै नदिनु भनेको काम त चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाले गर्नुहुन्छ क्या। त्यो भएर स्वास्थ्यलाई चाहिँ स्वास्थ्यमा स्वस्थ समाजको निर्माणमा महिलाको स्वास्थ्य स्वयंसेविकाको भूमिका भनेको असाध्यै राम्रो नारा अहिले चाहिँ नेपाल सरकारले ल्याएको छ। यो नारा अनुसारको महिला स्वास्थ्य स्वयंसेविकालाई अझै परिचालन गर्न राज्यले पनि दायित्व छ।
ठिक छ, परिचालन गर्नुपर्छ, राज्यको अग्रणी दायित्व छ भनिराख्दाखेरिमा 2045 सालदेखि खास गरी महिला स्वास्थ्य स्वयंसेविका मातृ शिशु तथा परिवार योजना कार्यक्रम जनताको घर दैलोसम्म पुर्याउने उद्देश्यले चाहिँ नि अगाडि बढ्यो।
हजुर हजुर हजुर
अहिलेसम्म आइपुग्दाखेरिमा लगभग 3 दशक बेसी, लगभग 35-36 वर्षको यो रनिङ पिरियड भयो।
हजुर हजुर।
कति धेरै सुधार्नुपर्ने कुरा छ। अहिलेसम्मको यो वर्षअनुसारको नतिजाले चाहिँ नि त्यसलाई विश्लेषण गर्दाखेरिमा, समीक्षा गर्दाखेरिमा सन्तोषजनक कति, सुधार्नुपर्ने कति, के लाग्छ यहाँलाई?
सन्तोषजनक त धेरै छ। किन भन्दा पहिलाको रेसियोमा तपाईँको पहिलाको एभरेजमा आमा र बालको के अरे तपाईँको शिशुको मृत्यु असाध्यै कम भएको अवस्था छ।
ठिक छ, मातृ मृत्युदर र शिशु मृत्युदर, हजुर
मातृ र बाल मृत्यु, शिशु बाल मृत्यु दर चाहिँ घटाउन महिला स्वास्थ्य स्वयंसेविका असाध्यै ठुलो भूमिका छ।
ठिक छ।
यसलाई सुधार, अब यसलाई अझै पनि अब भनौँ न निटम्य गराएर न्यूनीकरणै गर्न नसकेको सकिएको अवस्था त छैन, तर धेरै हदसम्म चाहिँ घटेर यो यसमा चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाहरू, विभिन्न चाहिँ राज्यका निकायहरूले पनि सम्मानित भएको अवस्था छ। किन भन्दा यो घटाउनलाई ठुलो योगदान फेरि स्वास्थ्य स्वयंसेविका नै को छ। किन भन्दा उहाँहरू गर्भ अवस्थादेखि लिएर 2 वर्षसम्मको चाहिँ नवजात शिशुदेखि लिएर हामीले चाहिँ यो काम गरेका हुन्छौँ।
बिल्कुल।
त्यो घटाउन चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाको ठुलो योगदान छ। अझै चाहिँ यसलाई चाहिँ अझै राम्रो बनाउनको लागि महिला स्वास्थ्य स्वयंसेविका र राज्यले अझै पनि पहल भनौँ न महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन गर्नुपर्ने अझै आवश्यकता छ।
त्यसो भए नि अध्यक्षज्यू, महिला स्वास्थ्य स्वयंसेविकाले खास गरी समुदायमा प्रदान गरिराखेका मुख्य सेवाहरू, उहाँहरूका योगदानहरूको बारेमा पनि हाम्रा श्रोताहरूलाई जानकारी दिँदा बेस होला।
हजुर, अब यस्तो छ, महिला स्वास्थ्य स्वयंसेविकाहरूले जस्तै प्रजनन स्वास्थ्य, परिवार नियोजन होइन, अनि तपाईँको सुरक्षित मातृत्व, अनि सुरक्षित गर्भपतन।
ठिक छ।
अब किन भन्दा अन्जानमा कहिले कहिले हाम्रो त के हो भन्दा गर्भपतन गर्नै हुँदैन भन्ने उद्देश्य हुन्छ, तर अन्जानमा बच्चा बसिसक्यो उसलाई आवश्यकतै छैन भने त ऊ सुरक्षित गर्भपतन त गर्न पाउनु पर्यो। अब राज्यले अधिकार दिएको कुरा छ होइन।
ओहो, दिएको कुरा भयो।
अनि अब तपाईँको चाहिँ शिशु स्याहार, बाल रोग, पोषणका क्रियाकलाप। अब हाम्रो चाहिँ बच्चा, एउटा बच्चा मात्रै घरमा भनौँ कुपोषण भएर ऊ चाहिँ दीर्घ रोगी भयो भने एउटा कति उसलाई सबै कुराबाट कति आर्थिक, सामाजिक होइन हरेक कुराबाट तल पर्नुपर्ने हुन्छ नि त्यो। किनभने त्यो परिवारले उसलाई लिएर बस्नु पर्यो, उसको लागि समय खर्च भयो, उसले आर्थिक उत्पादन गर्न सकेन, ऊ सामाजिक कुराहरूमा चाहिँ एल्बर्ट हुन सकेन होइन। त्यही भएर हरेक कुराहरूलाई किन यो पोषणका कुराहरूदेखि लिएर कुपोषणका कुराहरू पनि हामीले गर्छौँ। अनि किशोरीहरूको अवस्था अहिले चाहिँ हामीले के छ भन्दा यो किशोरीहरूलाई पनि हामी क्याल्सियम उहरू खुवाउँदै चाहिँ हिँडेका छौँ हो। त्यो किन भन्दा किशोरीहरूको अवस्था नै राम्रो भयो भने उहाँहरूले जन्माएको बच्चा भोलि फेरि राम्रो हुनसक्छ होइन।
बिल्कुल।
अनि तपाईँको चाहिँ अहिले कतिपय पाठेघरको क्यान्सरले महिलाहरू चाहिँ पीडित हुनुभएको छ, मर्नु परेको छ, ज्यान गुमाउनु परेको छ। यो नहोस्, अबको पिँढीहरूलाई चाहिँ यस्तो नहोस् भनेर अहिले हामीले यस्ता खोपहरूका सञ्चारहरू गर्ने, किशोरीहरूलाई चाहिँ आइरन खुवाउने होइन, यस्ता कामहरू हामीले गरिराखेका छौँ। र ज्येष्ठ नागरिकको क्षेत्रमा नि काम गरेका छन्। यौन तथा यौनजन्य रोग, कीटाणु रोगहरू, सरुवा रोगहरू होइन नियन्त्रण गर्ने। जस्तै अब अहिले पहिला सर्ने रोगको माको थियो भने अहिले नसर्ने रोगले चाहिँ धेरै ग्रसित छन् मान्छेहरू, जस्तै अब सुगर, थाइरोइड, प्रेसर होइन, यस्ता कुराहरू भइरहेछन्।
सर्नेको
यो हुन नदिनलाई हाम्रो फेरि के हुन्छ, आरबिआरै हो हाम्रो चाहिँ आरबिआर मिलाउन स्वास्थ्यका जनचेतनाका कार्यक्रम गर्न यो महिला स्वास्थ्य स्वयंसेविकाको ठुलो भूमिका छ।
एकदम सही कुरा भन्नुभयो। जस्तो कि स्वास्थ्य सेवामा जे जति कार्यक्रमहरूको वृद्धि भएको छ नि भीमा पौडेलज्यू, सोही अनुसारको यहाँहरूको जुन कार्यबोझ पनि वृद्धि भइरहेको अवस्था भयो होइन, सोही परिप्रेक्ष्यमा सेवा प्रवाहमा मुख्य चुनौतीहरू तपाईँले के के सामना गरिरहनु भएको छ?
हजुर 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 चुनौती त धेरै छन्। एउटा कुरा के छ भन्दा ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रमा काम गर्नको चुनौती छ। के चुनौती छ भन्नुहुन्छ भने बस्ती पहिलाको भन्दा बस्ती धेरै छ, जनसङ्ख्या धेरै छ। तपाईँको चाहिँ अर्को कुरा के भन्दा हाम्रो अरू जिल्लाबाट अथवा अरू ठाउँबाट बसाइसराई आउने क्रम चाहिँ जारी हुन्छ। अब अहिले एउटा वडामा बस्नु भएको छ भने अर्को महिना अर्को वडामा हुन सक्नुहुन्छ। उहाँलाई चाहिँ भनौँ न स्वास्थ्यका सेवाहरू दिनको लागि पनि हामीलाई के छ, जटिलता छ त, चुनौती पनि छ। अनि त्यो चुनौती सँगसँगै के हो भन्दा सहरी भेगमा बस्न त बुझेको मान्छेहरू हुनुहुन्छ, तर बुझेको मान्छेहरू फेरि नबुझे जस्तो पनि गर्नुहुन्छ कि घरमा जाँदैखेरि। अब किन भन्दा हामी अब कति त टोलवासीहरू कतिपय चिनिसक्नु भएको छ, हामीलाई जस्तो सहजै अरू समुदायलाई गएर त्यहाँको डाटाको भनौँ न घरधुरी सर्वेक्षण जो छ, डाटा कलेक्सन, यो तथ्याङ्कको महानगरपालिकाको राज्यको हुन्छ नि, यस्ता कुराहरूलाई उहाँहरूलाई जस्तो समस्या त हामीलाई पर्दैन। तैतापनि किन भन्दा कुकुर हुन्छ घरमा, गेट खोल्न गाह्रो हुन्छ। कतिपयले पो हजुर म तपाईँको घरमा गइसकेपछि ओहो महिला स्वास्थ्य स्वयंसेविका आउनुभएछ, स्वास्थ्यका कुरा लिएर आउनुभयो ल भन्ने चाहिँ आधार हुन्छ भने।
उहाँहरूले चाहिँ कसरी तपाईँहरूलाई सहजीकरण गर्न सक्नुहुन्छ? त्यसो भए जो समुदायमा बस्नुहुन्छ कसरी सहजीकरण गर्न सक्नुहुन्छ?
हजुर, अब यही हो सहजीकरण त किन भन्दा हामीलाई हाम्रा कुराहरू सुनिदिनु पर्यो। हामीले राज्यले ल्याएका राज्यका इन्डिकेटरहरू र राज्यले दिएका सेवा सुविधाहरू उहाँहरूको माझ भन्न हामी गइरहेको अवस्थामा उहाँले हाम्रा कुराहरू चाहिँ सुनेर कतिपय कुराहरू त के हुन्छ भन्दा एउटा यो पैसा तिरेर सिटामोल खानुभन्दा निःशुल्क सिटामोल खानुहोस्, या यहाँ सहरी स्वास्थ्यमा पाइन्छ, सहरी प्रवर्धनमा पाइन्छ, निःशुल्क हस्पिटलमा पाइन्छ भनेर त हामीले यस्ता कुराहरू लिएर गएका हुन्छन्। हजुरको चाहिँ जस्तै विवाह भयो, हजुरको बुहारी अब भनौँ न गर्भवती हुनुभयो भने हजुरको बुहारी गर्भवती हुनुभएछ, अब उहाँलाई चाहिँ रेस्ट गर्नुपर्छ, पोसिलो खाना खानुपर्छ, तपाईँहरूले माया गर्नुपर्छ भन्ने कुराहरू त लिएर हामी त्यहाँ घरमा गइसकेपछि उहाँले हामीहरूका कुरा सुनेर भनौँ न हामीलाई पनि राज्यलाई फाइदा हुने कुरा र उहाँहरूलाई फाइदा हुने कुरा सुनेर अझै सहजीकरण गरिदिनु भने अझै राम्रो।
अब खास गरी मुख्यतः स्वास्थ्य समस्याहरू जति दूर दराजमा पुग्यौँ, ग्रामीण भेगहरूमा पुग्यौँ, त्यहाँ बेसी देखिन्छ।
हजुर
त्यहाँ काम गर्न पनि गाह्रो छ, प्रत्येकको घरमा पुग्न पनि बाटाघाटाको समस्या होलान्, हगि विविध समस्या होलान्।
हजुर हजुर हजुर,
ग्रामीण भेगका समस्याहरूको कुरा पनि गरौँ न, उहाँहरूलाई प्रोत्साहन गर्नु पर्ला नि जो गाउँतिर हुनुहुन्छ।
एकदम यस्तो होइन, एकदमै गाह्रो। गाउँमा के छ भन्दा एउटा घरबाट अर्को घरमा जानलाई आधी घन्टा समय लाग्छ। त्यो एउटा समस्या त त्यो हुँदैछ, छँदैछ। किन भन्दा सहरी भेगमा भन्दा काम गर्न त गाह्रो गाउँमा छ, किन भन्दा यहाँ सहरी बस्ती चाहिँ नजिक त छ, गाउँमा बस्ती टाढा छ। उहाँहरूलाई के हुन्छ भने अब न यातायात खर्च छ, छैन नि, यातायात खर्च छैन। एउटा गाउँ घरबाट अर्को घरमा जाँदा आधी घन्टा लाग्छ। उहाँका चाहिँ भनौँ न गाउँमा उहाँले 100 घरधुरी हेर्नुपर्ने होला अथवा 50 घरधुरी हुने होला, उहाँले त दिनभरि हिँडेर पनि भ्याउनु हुँदैन नि त। किन भन्दा अहिले त विभिन्न चाहिँ यातायातका साधनहरू चलिरहेछन्, यातायात त गइरहेछ नि, तर राज्यले उहाँहरूलाई यातायात दिएको अवस्था छैन, आफ्नै चाहिँ यातायात खर्च गर्नु परेको छ भने ग्रामीण क्षेत्रका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई यातायातको कठिनाइ त छँदैछ, तर सहरी भेगमा के हो भने त बस्तो के अरे बाक्लो बस्तीले पनि र बसाइसराईले गर्दा नि काम गर्ने चुनौतीहरू छन्।
हो।
यस्ता चुनौतीहरू राज्यले किन भन्दा अब बिस्तारै सोच्दै लानुपर्ने हो, अझै कटाउँदै लगेको सुविधाका कुराहरू कटाउँदै लगेको अवस्था छ।
सुविधाको कुरामा के हुन्छ भन्दाखेरिमा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई लाग्ने आरोप भनेको तपाईँलाई जुन दायरा दिएको छ, जुन कार्य दिएको छ, कहिलेकाहीँ त्यो कार्यबाट विमुख हुने, अलिकति दायरा मिच्न खोज्या जस्तो गर्ने, अन्य कार्यमा पनि सरिक हुन्छ भन्ने खालको यदा कदा आरोप पनि सुनिन्छ। के भन्नु छ हजुर?
यस्तो महिला स्वास्थ्य स्वयंसेविका भनेको बालबालिका र महिलाको क्षेत्रमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेविका हो। अब अहिले चाहिँ के छ भन्दा जुन त्यो पहिलाको कम बस्ती कम भनौँ न जनसमुदाय थियो र अब महिला स्वास्थ्य स्वयंसेविकाले एउटा के अरे खोप लाउने अभियानमा मात्रै गर र राष्ट्रिय भिटामिन एमा मात्रै शारीरिक भयो भन्ने होइन। पहिला के थियो भन्दा महिला स्वास्थ्य स्वयंसेविका हुनलाई तपाईँलाई बस्दिनुहोस् न भनेर आग्रह गरेर बसेको स्वास्थ्य स्वयंसेविका हुनुहुन्थ्यो। किन भन्दा उहाँहरू के अरे धर्का तान्न सक्ने हुनुहुन्थ्यो भने अहिलेको महिला स्वास्थ्य स्वयंसेविका भनेको क्यापेबल हुनुहुन्छ।
ठिक छ।
अहिलेको महिलाको स्वास्थ्य स्वयंसेविका भनेको तपाईँको शिक्षामा भनौँ न उहाँहरू चाहिँ अब 12 पास अथवा ब्याचलर पास, कोही कोही त मास्टर्स पास गरेको पनि हुनुहुन्छ।
तपाईँहरूले छान्ने बेलामा पनि त्यस्ता व्यक्तिहरूलाई के ग्राह्यता दिनुहुन्छ?
हजुर, अब अहिले दिन्छौँ।
उहाँको कौशलताको कुरा, शिक्षाको कुरा, योग्यताको कुरालाई पनि एउटा कडीको रूपमा प्रयोग गर्नुहुन्छ?
अहिले एउटा पहिल्यै पनि चाहिँ स्वास्थ्य स्वयंसेविका छनौट हुँदा एसएलसी पास भएको अनिवार्य हुनुपर्छ र कुनै पनि राजनीतिक पार्टीमा चाहिँ समावेश नभएको हुनुपर्छ र कुनै पनि चाहिँ तपाईँको भनौँ न जागिर 10 to 4 गएर काम गर्ने र नेपाल सरकारको चाहिँ तलब खाने स्वास्थ्य स्वयंसेविका चाहिँ त्यहाँ बन्न पाइँदैन त्यो क्राइटेरिया अनुसार। अहिले पनि त्यही छ। अब यसरी गर्दै जाँदाखेरि महिला स्वास्थ्य स्वयंसेविका अब त्यो मात्रै होइन है, थप कार्यक्रममा पनि लाग्नुपर्छ, विभिन्न कार्यक्रममा लाग्नुपर्छ। जस्तै स्वास्थ्य, एउटा जीवन जिउनको लागि हामीलाई चारवटा कुराको महत्त्वपूर्ण छ हाम्रो, किन स्वास्थ्य, शिक्षा, वातावरण र सरसफाइ। सरसफाइ पनि महिला स्वास्थ्य स्वयंसेविकाको हकमा पर्छ। वातावरण पनि किन भन्दा कसैले घर टोलमा प्लास्टिक जलायो अथवा चाहिँ फोहोर मैला गर्यो भने त स्वास्थ्य स्वयंसेविकाले खबरदारी गर्न सक्छ नि त। अनि स्वास्थ्य, शिक्षा, वातावरण र सरसफाइ किन भन्दा महिला स्वास्थ्य स्वयंसेविकाका उसमा परेको हुन्छ किन उनीहरूको।
तपाईँले सरकारको कुरा गरिराख्नु भएको छ नि भीमाजी, यसमा चाहिँ पछिल्लो क्रममा त अब स्थानीय तहको सरकार छ, प्रदेश छ, सङ्घ छ हगि।
हजुर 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 हजुर।
अब खास गरी स्थानीय तह भनेको त एकदमै जनतासँग नजिक रहने सरकार, त्यस पछाडिको प्रदेश सरकार अनि केन्द्र सरकार छँदैछ। उहाँहरूको भूमिका चाहिँ के हुन सक्छ यो
स्वास्थ्य भनेको त स्थानीय, प्रदेश, सङ्घ सबैलाई चाहिन्छ, सबैलाई चाहिन्छ प्रभावकारी।
चाहियो अझ प्रभावकारी बनाउनका लागि उहाँहरूको
किन भन्दा सङ्घले पनि समुदाय अथवा आफ्नो देशका चाहिँ जनता स्वस्थ बनाउनु चाहिँ केन्द्रको पनि दायित्व हो, प्रदेशको पनि दायित्व हो, स्थानीयको पनि दायित्व हो।
सबैको दायित्व भयो, उत्तरदायित्व छ। हजुर।
यहाँ के देखिराखिया छ भने महिला स्वास्थ्य स्वयंसेविकाको हकमा अहिले केन्द्रले तपाईँको चाहिँ यी प्रदेशका स्वयंसेविका भन्ने, प्रदेशले स्थानीयका स्वयंसेविका भन्ने हो। स्थानीयले के छ, उहाँ त केन्द्र र प्रदेशको स्वयंसेविका हो भन्ने भएर यहाँ चाहिँ के स्वास्थ्य स्वयंसेविकालाई अब अहिले केन्द्रले पनि चाहिँ व्यवस्था गर्ने खोज्ने, समुदाय के अरे प्रदेशले पनि व्यवस्था गर्न खोज्ने र स्थानीयले व्यवस्था गर्न खोज्ने, तर महामारी फेरि स्वास्थ्य स्वयंसेविकै चाहिने हो भने त सबैले चाहिँ यो एउटै चाहिँ भनौँ न एकीकृत भनौँ न, जस्तै सङ्घले चाहिँ ल एउटा महिला स्वास्थ्य स्वयंसेविकाका हक अधिकार र सेवा सुविधाहरू यी हुन् भनेर सङ्घले चाहिँ एकीकृत गरिदिनु पर्यो। त्यो चाहिँ प्रदेश र स्थानीयले पनि लागू गर्नु पर्यो।
त्यसलाई चाहिँ ओनरसिप लिनु पर्यो, अपनत्व ग्रहण गरिदिनु पर्यो।
अब ओनरसिप लिनु पर्यो, अपनत्व लिनु पर्यो। किन भन्दा नगरभित्रका पनि समुदायमा महिला स्वास्थ्य स्वयंसेविकाले काम गर्नुभएको छ, प्रदेशको पनि, प्रदेश पनि यहाँ नै पर्छ त, प्रदेशमा पनि चाहिँ गरिराख्नु भएको छ र सङ्घको पनि जस्तै ल्याएका राज्यले ल्याएका कुराहरू र सङ्घले ल्याएका चाहिँ स्वास्थ्यका इन्डिकेटरहरू त महिला स्वास्थ्य स्वयंसेविकाले प्रचार गरिराख्नु भएको
हो, ठिक छ। ल, तपाईँ लामो समयदेखि यो क्षेत्रमा आबद्ध भएको हिसाबले मलाई के सोध्नु मन लाग्यो भन्दाखेरिमा सुविधाको कुरा गर्दै थियौँ र पछिल्लो क्रममा स्वास्थ्य सेविकाहरूलाई चाहिँ नि कार्यक्रममा सहभागी हुँदा सार्वजनिक सवारीमा भाडा निशुल्क गर्ने भन्ने एक खालको त्यो सर्कुलर भएको छ। अब यसलाई व्यवहार त लागू भएको छ कि छैन अध्यक्ष, के छ
छ। छैन। हामीले पनि यो के भन्दा पोखरा महानगरपालिकाभित्र हामीले के गर्नु पर्दो रहेछ भने हामीलाई के लाग्यो भने हाम्रा आवाजहरू उठाउन पनि हामी आफै सशक्त हुनु पर्दो रहेछ।
त्यो अधिकार त यहाँहरूले माग्नुपर्ने होइन?
हाम्रा आवाजहरू उठाउन हामी आफै सशक्त हुनुपर्छ र हामीले चाहिँ एउटा स्वतन्त्र सञ्जाल बनाउनुपर्छ, देशभरि नै स्वतन्त्र सञ्जाल बनाउनुपर्छ भन्ने उद्देश्यले कास्कीमा महिला स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्की भनेर हामीले जिल्ला प्रशासनमा विविध रूपबाट दर्ता गरेका छौँ र अहिले विभिन्न कार्यक्रम पनि गरेका छौँ। हजुरले हेर्न सक्नुहुन्छ, हाम्रो युट्युब पनि छ, महिला स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्की भनेर हाम्रो युट्युब पनि छ।
ठिक छ।
हामीले चाहिँ तिजको गीतबाट चाहिँ स्वास्थ्यका सञ्चार फेर्ने हो कि, हामीले भैलाको गीतबाट चाहिँ संसारमा स्वास्थ्यका सञ्चारहरू फाल्ने हो कि होइन, अनि हामीले चाहिँ महानगरपालिकाभित्र आएका चाहिँ कार्यक्रमहरू कसरी सफल बनाउने, यी कुराहरू हामीले गर्दै जाँदा गर्दै गइरहेको अवस्थामा हामीले पनि आजभन्दा एक वर्ष पहिला हामीले पोखरा महानगरपालिकालाई मात्रै गरेका थियौँ। पोखरा महानगरपालिकाभित्र रहेका महिला स्वास्थ्य स्वयंसेविकालाई विद्यार्थी जस्तै विद्यार्थीले चाहिँ 25% अथवा 50%, 40% कति हुन्छ त्यसरी नै आइडेन्टिटी कार्डको हिसाबले चाहिँ भाडा सहुलियत पाउनुहुन्छ भने महिला स्वास्थ्य स्वयंसेविकाले नि यसरी उहाँहरूको नि आइडेन्टिटी कार्ड हुन्छ, हाम्रो पनि आइडेन्टिटी कार्ड हुन्छ।
सहुलियत पाउनु पर्यो।
आइडेन्टिटी कार्डको हिसाबले यसो सहुलियत पाउनुपर्छ महिला स्वास्थ्य स्वयंसेविकाले भनेर मैले धेरै ठाउँमा यातायातको कार्यालयहरूमा पनि यो गण्डकी यातायात होइन, यो चाहिँ उसमा यातायातमा मैले लेटर पनि दिएको थिएँ पहिल्यै पनि, तर त्यो पनि लागू भएन। त्यो लागू नहुँदा हुँदै फेरि अहिले नेपाल सरकारले नै अनि अस्ति यो कार्तिकमा गत चाहिँ कार्तिकमा हामीले 2 र 3 गते भिटामिन खुवाउने दिन पोखरा महानगरपालिकाको मेयर साहबले पनि के गरिदिनु भयो भने आज यातायात चाहिँ छुट भनेर भन्नुभयो।
भनेर
तर के भयो, यातायात व्यवसायी सङ्घले चाहिँ त्यो लागू गरिदिएन। हाम्रो साथीहरू साडी लाएर आउँदा भिटामिन खुवाउन आउँदाखेरि पनि पैसा तिरेर आउनुभयो, त्यो पनि लागू भएन।
यसको त रिपोर्टिङ त यहाँहरूले गर्नुभएको छ होला।
गरिराखेका छौँ, त्यो पनि रिपोर्टिङ गरिरहेछौँ।
यसको जवाब चाहिँ के पाउनुहुन्छ यहाँहरूले?
अहिलेसम्म हामीलाई चाहिँ कसैले अधिकारी गरेका छैन। अब हामीले निःशुल्क त कसरी दिन सक्छौँ भन्ने कुराहरू आउँछ। अब
तथ्याङ्कहरूलाई यहाँहरूले सङ्कलन गर्नुहुन्छ, कार्य सम्पादनलाई त्यसलाई विद्युतीकरण गर्ने, त्यसै गरी महिला स्वयंसेविका मार्फत दर्ता गरी स्वास्थ्य अवस्था अनुगमन गर्ने जुन विद्युतीय प्रणाली सञ्चालनमा आएको छ, अब यस कार्यक्रममा यहाँहरूले कसरी सहयोग गरिरहनु भएको छ त?
यो विद्युतीय प्रणाली भनेको हामीलाई सबै डाटा राख्नको लागि आएको छैन, हो, फुलफिल छैन, फुलफिल छैन।
के यो फुलफिल छैन भन्नु खोज्या?
एउटा के छ हामीसँग, एउटा गर्भवतीको मात्रै, हामीलाई एउटा गर्भवतीको मात्रै त्यो गर्भवतीको नाम, उमेर, फोन नम्बर राखिसकेपछि उसलाई पनि एसएमएस जाने र हामीलाई पनि एसएमएस आउने चाहिँ त्यो भएको छ। त्यो हामीले पर्याप्त मात्रामा चलाएका छौँ, त्यो आएको पनि छ। र उसको सुत्केरी भएको अवस्था, गर्भ अवस्था, गर्भ चेक गर्न गयो कि गएन, ल है गर्भ चेक गर्न जानुहोस् भनेर उसलाई नि म्यासेज जाने, हामीलाई पनि म्यासेज आउने चाहिँ अहिले भएको छ।
ठिक छ।
यो पर्याप्त मात्रामा छैन।
अनि जस्तो
हामीलाई सबै हामीले गरेका कामहरू हाम्रो डिटेल राख्नको लागि, सफ्टवेयरमा राख्नको लागि हामीलाई पर्याप्त मात्रामा दक्षता हासिल गर्नु पर्यो।
दक्षता हासिल गर्न पाउनु पर्यो।
त्यो तालिम हामीलाई चाहियो। जे जे सेवा सुविधा र जहाँ जहाँ चाहिँ महिला स्वास्थ्य स्वयंसेविका आवश्यक हुने हो त्यहाँ चाहिँ राखिएको छैन। राज्यले त यो गर्नु पर्यो।
ठिक छ, ठिक छ। अब यहाँको आवाज सम्बन्धित निकायमा पुर्याउने माध्यम रेडियो नेपाल पनि हो भीमा पौडेलज्यू।
हजुर हजुर
खास गरी तपाईँको आवाज र बिचमा केही सामञ्जस्यताको खाँचो छ भनेदेखि यो कार्यक्रमले परिपूर्ति गर्ला, मैले त्यो विश्वास लिएको छु।
हजुर।
अन्त्यमा एक महिला स्वास्थ्य स्वयंसेविकाको तर्फबाट चाहिँ समस्त जनसमुदायलाई, सुन्ने थुप्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई यो रेडियो नेपालमा आएर स्वास्थ्यका कुराहरू, महिला स्वास्थ्य स्वयंसेविका चुनौती, अवसर, समाधानका कुराहरू यहाँले राख्न दिनुभएकोमा रेडियो नेपाललाई धन्यवाद। र मैले के कुरा चाहिँ गर्न चाहन्छु भने, म अघि नै मैले भने हरेक राज्यले बनाउने संयन्त्रहरू, हरेक राज्यले बनाउने कुराहरूलाई महिला स्वास्थ्य स्वयंसेविका सहभागिता हुनु पर्यो। महिला स्वास्थ्य स्वयंसेविकाले नि चासो दिनु पर्यो। फेरि महिला स्वास्थ्य स्वयंसेविकाले नि त्यसलाई किनभने चासोको विषय राख्नु पर्यो।
ठिक छ।
यहाँ के भइरहेछ, हामी पनि बस्नुपर्छ, हामीले पनि गर्नुपर्छ, हामी पनि स्वास्थ्यको क्षेत्रमा काम गर्ने हो, हामीले पनि स्वस्थ समाज निर्माण गर्नको लागि तपाईँको हामी पनि लागेका हौँ उद्देश्यले हामी काम गरिरहेका हौँ भनेर आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो सेक्टरमा, आफ्नो आफ्नो जहाँ छौँ, जे छौँ, जसरी छौँ त्यसरी नै हाम्रो काम साथीहरूलाई आफ्नो आफ्नो आवाज त्यहाँसम्म पुर्याउन सक्नुहोस् र समुदायले पनि महिला स्वास्थ्य स्वयंसेविका भनेका तपाईँका स्वास्थ्यका आधारभूत चाहिँ उनीहरू व्यक्ति हुन्। सिम्पल सामान्य कुराहरू उहाँहरूसित सहकार्य गरेर गइयो भने अझै स्वस्थ समाज र दिगो विकास बनाउनको लागि सहयोग हुन्छ भन्ने जनसमुदायहरूले पनि यो कुरा बुझेर हामी महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई के छ अझै खबरदारी, जिम्मेवारी बनाइदिनु हुन हार्दिक अनुरोध गर्छु।
यो निकै नै महत्त्वपूर्ण समय रेडियो नेपाल पोखराको लागि प्रदान गरिदिनु भयो अध्यक्षज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद। रेडियो नेपाललाई पनि मेरा यहाँ आएर मेरा शब्द, मेरो चाहिँ रचना भनौँ न, मेरा चाहिँ केही शब्दहरू जनतामासम्म पुर्याइदिनु अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
प्रस्तुत गर्यौं 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको सेरोफेरोमा केन्द्रित रहेर सहकर्मी गोविन्द थापाले महिला स्वास्थ्य स्वयंसेविका सञ्जाल कास्कीका अध्यक्ष भीमा पौडेलसँग गर्नुभएको कुराकानी। हवस् त, यो कुराकानीसँगै हाम्रो स्वास्थ्य सरोकारको आजको श्रृङ्खलाको समयसीमा सकिने लागेको छ। आजको श्रृङ्खला सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। हाम्रो स्वास्थ्य सरोकारको 22औं श्रृङ्खलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद। प्राविधिक मित्रहरू प्रविन लामिछाने र आनन्द भट्टराईसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौं। नमस्कार।